हेलो फ्रेन्ड, स्वागत छ तपाईँहरूलाई एकचोटि फेरि मेरो आजको यो होम क्लासमा। आज हामीले लिएर आएका छौँ एउटा यो क्वेसन, एउटा इनइक्वालिटी दिएको छ हामीलाई 6 plus 5x minus x square is greater or equal to 0. We have to solve it. We have to find all the possible values of x, okay, from the real numbers of chapter 1 of grade 11 NEB. Okay, so यस्तो क्वेसनहरू हामीले योभन्दा अगाडिको भिडियोमा पनि हामीले सल्भ गरिसकेका छौँ। सो अब हामीले यस्तो क्वेसन आयो भने कसरी सल्भ गर्ने त्यसमा अब ध्यान दिउँ। सो यस्तो इनइक्वालिटिजहरू आयो भने हामीले यसलाई सल्भ गर्ने तरिका यहाँ ध्यान दिनु होला। ओके, सो सोलुसन अलिकता यो हेर्दाखेरि तपाईँहरूले सिधै यसलाई फ्याक्टराइज गरे पनि हुन्छ, तर मैले यसलाई के गर्छु भन्दाखेरिमा गिभन अथवा हियर हामीसँग क्वेसन छ 6 plus 5x minus x square is greater or equal to 0, होइन? 6 plus 5x minus x square greater equal to 0 छ। मैले दुईतिरै माइनसले मल्टिप्लाई गरेँ भने के हुने भयो त भन्दा x square minus 5x minus 6 is less or equal to 0। दुईतिरै माइनसले मल्टिप्लाई गऱ्यो भने यो साइन चाहिँ चेन्ज हुन्छ, साइन रिभर्स हुन्छ। ओके, सो अब हामीले यो यसको चाहिँ अब यो इनइक्वालिटी आउने बित्तिकै यसलाई हामीले इक्वेसन सपोज इनइक्वालिटी 1 मानिदिउँ भने अब यसलाई let x square minus 5x minus 6 is equal to 0. Okay, हामीले यसको नोड्सहरू पत्ता लगाउनलाई पहिला हामीले चाहिँ यसलाई एउटा इक्वेसनको रूपमा हामीले यसलाई एज्युम गरौँ। त्यसपछि अब यसलाई फ्याक्टराइज गर्दाखेरि के हुन्छ भन्दा or x square minus multiply गर्दाखेरि 6, सब्ट्र्याक्ट गर्दा 5, सो 6 1 जा 6, 6 माइनस 1 गर्दाखेरि चाहिँ minus 6x plus x minus 6 equal to 0. So यो कति हुने भयो भन्दा यक्स कमन आयो भने x minus 6 plus 1 x minus 6 equal to 0. So त्यो गर्दाखेरि के हुने भयो भन्दा एक्स माइनस 6 दुइटैमा कमन छ अनि x plus 1 equal to 0. Okay, so अब हामीले यसमा हेर्दाखेरि चाहिँ यसलाई अब आइदर अर गरेर हेर्नुहोस् के हुने भयो भन्दा either x minus 6 equal to 0 implies x equal to 6, यक्सको एउटा भ्यालु कति हुँदो रहेछ 6, or x plus 1 equal to 0 implies यसले के दिन्छ भन्दा x is equal to minus 1, plus 1 यता आउँदा माइनस 1। भनेपछि अब यसलाई अब हामीले अब रियल नम्बर लाइनमा हामीले यसलाई एकचोटि हेरौँ। हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मानव एउटा यस्तो रियल नम्बर लाइन छ हैन, अनि यो 0 भयो, अनि एउटा माइनस 1 भयो, अनि एउटा यता सपोज यहाँनिर 6 भयो, अनि यतापट्टि माइनस इन्फिनिटी, अनि यतापट्टि इन्फिनिटी छ भने यो हाम्रो जो नोड्सहरू छन् माइनस 1 र 6 हाम्रो नोड्सहरू छ भने यसले यो टोटल रियल नम्बर लाइनलाई के गर्छ भन्दा डिफ्रेन्ट इन्टरभल्समा डिभाइड गर्छ। एउटा इन्टरभल हुन्छ माइनस इन्फिनिटी टु माइनस 1, र अर्को इन्टरभल हुन्छ माइनस 1 टु 6, र अर्को इन्टरभल हुन्छ 6 टु इन्फिनिटी। भनेपछि यहाँ तिनवटा इन्टरभल पोसिबल भयो, तर त्यो तिनवटा इन्टरभल मध्ये यक्सको पोसिबल भ्यालुज पर्ने इन्टरभल कुन हुन्छ त त्यो हामीले चेक गरौँ। ओके, सो अब यसमा हामीले अब एउटा टेबल बनाएर हामीले हेर्न पर्ने हुन्छ, यसमा धेरै कुराहरू हामीले ध्यान दिनुपर्छ। ओके, सो एउटा इन्टरभल हेरौँ। इन्टरभलमा हामीसँग इन्टरभल के के छ भन्दाखेरि माइनस इन्फिनिटी टु माइनस 1, एकछिन हामीले यसलाई स्मल ब्राकेट नै एज्युम गरौँ, ओपन इन्टरभल नै हामीले एज्युम गरौँ। र त्यसै गरी अर्को इन्टरभल आएको थियो हामीसँग माइनस 1 कमा 6 हैन, माइनस 1 कमा 6, र अर्को इन्टरभल आएको छ 6 कमा इन्फिनिटी। एकछिन हामीले सबलाई ओपन इन्टरभल नै एज्युम गरेर हामी यसलाई चेक गर्ने। ओके, सो यो भइसकेपछि अब हाम्रो चाहिँ एउटा के आएको छ भन्दाखेरि अघि हामीले फ्याक्टराइज गर्दाखेरि चाहिँ एक्स माइनस 6 र एक्स प्लस 1, सो एउटा हाम्रो चाहिँ sine of x minus 6, त्यस्तै गरी sine of x plus 1 है, र अर्को हुन्छ sine of x minus 6 into x plus 1। Okay, so हामीले अब यसमा यो सबै इन्टरभलहरूमा हामीले यो चाहिँ चेक गर्न पर्यो। ओके, सो यस्तो भयो हैन। ओके, सो अब माइनस इन्फिनिटीदेखि माइनस वानको बिचको तपाईँ कुनै एउटा भ्यालु आफैले एज्युम गर्नुहोस्। Suppose -2, -1, -2, -2 यहाँ पर्छ। सो यहाँ माइनस टू राख्नुभयो भने के हुन्छ? माइनस टू माइनस सिक्स भनेको माइनस एट भनेपछि नेगेटिभ आउँदो रहेछ, होइन? नेगेटिभ आयो। ओके, मैले यसलाई अझै पनि यसलाई डिस्टिङ्ग्विस गरिदिउँ टेबललाई। त्यस्तै गरी माइनस टू लिइरहेको थियौँ सपोजमा एउटा, सपोज -3, -4 जे पनि एज्युम गर्न पाइयो इन्टरभलमा। सो माइनस टू लिँदाखेरि -2 plus 1, -2 plus 1 पनि के भयो भन्दा नेगेटिभ आयो। भनेपछि अब यो minus x minus six, x plus one दुइटालाई multiply गर्नुभयो भने माइनस माइनस गर्दा के हुन्छ भन्दा यहाँ चाहिँ पोजिटिभ आउँछ। त्यसपछि माइनस वानदेखि सिक्सको इन्टरभल जुन छ, त्यो इन्टरभलमा पर्ने कुनै एउटा भ्यालु एज्युम गर्नुहोस्। हामीसँग थुप्रै छ, 0, 1, 2, 3, 4। सपोज मैले टू एज्युम गरेँ। यो इन्टरभलमा पर्ने कुनै एउटा भ्यालु मैले टू एज्युम गर्दाखेरि टू माइनस सिक्स भनेको माइनस फोर भनेपछि नेगेटिभ आयो। टू प्लस वान थ्री भनेको पोजिटिभ आयो। भनेपछि माइनस प्लस के हुने भयो? माइनस हुने भयो है। त्यसै गरी अब सिक्स कमा इन्फिनिटी, सिक्स कमा इन्फिनिटीमा हामीले हेऱ्यौँ भने एउटा कुनै भ्यालु एज्युम गर्यो भने, सेभेन एज्युम गर्नुभयो भने seven minus six, seven minus six भनेको पोजिटिभ, सेभेन प्लस वान एट, एट भनेको पोजिटिभ, प्लस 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 नै हुन्छ है। तर अब हाम्रो रिक्वायर्ड सोलुसन के हो त भनेर हामीले अब हेर्दाखेरि चाहिँ हाम्रो इनइक्वालिटी एकचोटि फेरि ध्यान दिनुहोस्, x square minus five x minus six less or equal to zero छ है। भनेपछि अब less or equal to zero हुनु पऱ्यो कि त इक्वल टु जिरो हुनु पऱ्यो। अझ हामीले यसलाई मोडिफाई गरेर के पनि भन्न सकिन्छ भन्दा यसलाई फ्याक्टराइज गर्नुभयो भने के आउँछ भन्दा x minus six x plus one less or equal to के हुन पऱ्यो? जिरो हुन पऱ्यो है। कि त जिरो हुनु पऱ्यो कि त जिरोभन्दा सानो हुनु पऱ्यो। भन्नुको अर्थ नेगेटिभ भ्यालु हुन पऱ्यो, होइन? भनेपछि अब नेगेटिभ भ्यालु हुन पऱ्यो भने यो कुन इन्टरभलमा हाम्रो चाहिँ फाइनल रिजल्ट नेगेटिभ आएको छ हेर्नुहोस्। यो नेगेटिभ हुन पऱ्यो, लेस देन जिरो हुन पऱ्यो कि नेगेटिभ हुन पऱ्यो कि त इक्वल टु जिरो हुन पऱ्यो। भनेपछि यहाँ हेर्दा कुनमा चाहिँ हाम्रो नेगेटिभ भएको छ भन्दाखेरि अभियसली यो केसमा हाम्रो चाहिँ भ्यालु के भएको छ? नेगेटिभ आएको छ, माइनस आएको छ, माइनस आएको छ। भनेपछि हाम्रो इन्टरभल के हुने भयो? माइनस वान कमा सिक्स। तर अझै पनि क्लोज्ड कि ओपन भन्ने कुरामा हामी अझै पनि डिसाइड गरिसकेका छैनौँ, त्यो पनि हेरौँ। भनेपछि देयरफोर यक्स बिलोङ्स टु, यहाँ ध्यान दिनु होला, therefore x belongs to -1, 6 त मैले लेखेँ, तर अझै पनि ओपन कि क्लोज भन्ने कुरा हो। भनेपछि अब हामीले के गरौँ भन्दा यो माइनस वानलाई एकचोटि यो इनइक्वालिटीमा पुट गरेर हेर्नुहोस्। यहाँ चाहिँ माइनस वान पुट गरेर हेर्नुभयो भने माइनस वान प्लस वान के भयो? Zero. Zero into anything zero, zero equal to zero भनेपछि मिल्दो रहेछ, जिरो इक्वल टु जिरो। आखिर इक्वल टु चाहिँ ब्यालेन्स गऱ्यो नि। भनेपछि माइनस वानले यो इनइक्वालिटीले के गर्दो रहेछ? सेटिस्फाई गर्दो रहेछ। सो माइनस वान यसमा के भयो? इन्क्लुड भयो। त्यसै गरी सिक्स यसमा इन्क्लुड हुन्छ किन त्यो पनि चेक गरौँ। सिक्स माइनस सिक्स के भयो? यहाँ सिक्स पुट गरेर हेर्नुहोस्, एक्सको ठाउँमा six, six minus six zero, zero into anything zero, zero equal to zero, यसले पनि सेटिस्फाई गर्यो। भनेपछि सिक्स पनि पर्दो रहेछ। भनेपछि सिक्स पनि यसमा के भयो? इन्क्लुड भयो। So x belongs to -1, 6. Okay, so this is our required set of real numbers. Okay, all possible values of x for the given inequality. So hope you got the point very easily. Let's go to next question. Okay, so here is the next important question which is given in your book as well. हेर्नुहोस्, solve x x plus 2 upon x minus 1 less or equal to 0. So यस्तो इनइक्वालिटी आयो भने अब हामीले यसलाई कसरी सल्भ गर्ने? यो क्वेसन चाहिँ धेरै साथीहरूले अलिकति गाह्रो पनि मान्नुहुन्छ, त्यति गाह्रो छैन साथी हो। यसलाई अलिकति राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। Okay, so let's go to its solution. अब यसको सोल्युसनमा के गरौँ भन्दाखेरिमा लेट जुन हामीले इनइक्वालिटी दिएको छ त्यसलाई हामीले फेरि पनि इक्वेसनको रूपमा लेट गरौँ। र इक्वेसनको रूपमा लेट गर्दाखेरि के पनि गर्न सकिन्छ भन्दा let fx equal to x x plus two upon x minus one is equal to zero, एउटा इक्वेसनको रूपमा हामीले यसलाई एज्युम गरौँ। ओके, सो अब यसलाई हामीले अब इक्वेसनको रूपमा एज्युम गऱ्यौँ भने फेरि अघिकै जस्तो गरेर हामीले पहिला नोट्सहरू निकाल्यौँ। नोट्सहरू निकाल्दाखेरि अब के के हुने भयो त भन्दाखेरिमा सल्भिङ गर्दाखेरि अब के आउँछ भन्दाखेरि यसले अब के दिने भयो त भन्दा यसले इम्प्लाइ के गर्यो भन्दाखेरि x x plus two is equal to x minus वानले त मल्टिप्लाई गर्दाखेरि के हुने भयो? जिरो नै हुने भयो। सो जिरो हुँदाखेरि अब यहाँ के हुन्छ भन्दाखेरि either x is equal to zero or x plus two is equal to zero Implies x is equal to minus 2। Okay, so हामीसँग दुईवटा नोड त हामीले निकालिसक्यौँ, तर अब यसमा अझै पनि एउटा नोड हामीले के हेर्न सकिन्छ भन्दा, हामीले जुन फङ्सन एज्युम गरिरहेछौँ fx equal to x x plus 2 upon x minus 1, यति मात्रै हेऱ्यौँ भने यति बेला चाहिँ यो फङ्सन चाहिँ के छ भन्दा यक्स इक्वल टु वानमा चाहिँ डिफाइन हुँदैन। तपाईँले चाहिँ एक्सको ठाउँमा वान पुट गर्नुभयो भने 1 minus 1 0, anything upon 0 भनेको के हुन्छ भन्दा अनडिफाइन्ड हुन्छ। ओके, सो तपाईँको यक्स चाहिँ वानमा डिफाइन नभएको, हाम्रो यो जुन फङ्सन छ त्यो यक्स इक्वल टु वानमा डिफाइन नभएकोले गर्दा यक्स इक्वल टु वान बाहेक अरू सबै पोइन्टमा चाहिँ यो फङ्सन के हुन्छ? डिफाइन हुन्छ। सो हाम्रो अर्को पनि एउटा नोड के आउँछ त भन्दा एक्स इक्वल टु वान। जसरी एक्स इक्वल टु जिरो र एक्स इक्वल टु माइनस टू दुईवटा नोड आयो, त्यस्तै गरी एक्स इक्वल टु वान अर्को एउटा नोड आउँछ जुनमा चाहिँ फङ्सन डिफाइन हुँदैन। ओके, सो यसमा भने अर्को के लेख्न सकिन्छ भन्दा here fx exists for all x not equal to 1, हैन। भनेपछि अब x not equal to 1 मा चाहिँ यो फङ्सन, यो x equal to 1 बाहेक अरू सबै पोइन्टमा यो फङ्सन एक्जिस्ट गर्छ। भनेपछि अब यहाँ चाहिँ तपाईँको नोड्सहरू अब हेऱ्यौँ भने तपाईँको नोड्सहरू अब हेर्नुहोस्, नोड्सहरू के के हुने भयो भन्दा एउटा जिरो हुने भयो, हैन, अनि एउटा चाहिँ माइनस टू हुने भयो, अनि एउटा वान पनि हुने भयो, अनि माइनस इन्फिनिटी र इन्फिनिटी चाहिँ छँदैछ है। सो अब हाम्रो इन्टरभल्सहरू, पोसिबल इन्टरभल्सहरू के के हुने भयो त भन्दा एउटा माइनस इन्फिनिटी टु माइनस टू हुने भयो, एउटा माइनस टू टु जिरो हुने भयो, एउटा जिरो टु वान हुने भयो र एउटा वान टु इन्फिनिटी गर्दा चारवटा हाम्रो यहाँ पोसिबल इन्टरभल्सहरू छन्। भनेपछि अब हामीले फेरि अब अघिकै जस्तो गरेर हामीले चाहिँ इन्टरभलहरू हेरौँ, हैन, इन्टरभल। त्यस्तै गरी अब हामीसँग चाहिँ अब के के आउँछ भन्ने कुरामा अब हामीले टेस्ट गर्ने हो। सो त्यो टेस्ट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ भ्यालुजहरू के आउँछ त भन्दाखेरि अब साइनै भनौँ न, sine of x x plus two upon x minus one, अनि त्यो गर्दाखेरि अब कस्तो कस्तो रिजल्टहरू आउँछ हामीले अब यसमा अब चेक गर्न पर्ने हुन्छ। ओके, सो अब इन्टरभलमा के के छन् पोसिबल इन्टरभल पहिला त्यो लेख्नुहोस्। माइनस इन्फिनिटी कमा माइनस टू छ, अर्को माइनस टू कमा जिरो छ, अर्को जिरो कमा वान छ र अर्को चाहिँ वान कमा इन्फिनिटी छ है। अब यो यति इन्टरभलहरूमा हामीले पोसिबल भ्यालुजहरू पुट गरौँ, हेरौँ र चेक गरौँ। अब माइनस इन्फिनिटी माइनस टूको जुन एउटा इन्टरभल छ, यो इन्टरभलमा हेर्नुहोस् है, हाम्रो पोसिबल इन्टरभलहरू मैले यहाँ लेखेको छु, minus infinity to minus two, minus two to zero, zero to one र वान टु इन्फिनिटी। अब यो बिचमा हामीले कुनै एउटा भ्यालु एज्युम गरौँ, जस्तै मानौँ फर इक्जाम्पल माइनस थ्री लिन सक्नुहुन्छ है। सो माइनस थ्री यहाँ पुट गरेर हेर्नुहोस्, माइनस थ्री माइनस वान भनेको एउटा नेगेटिभ क्वान्टिटी आयो तलपट्टि। त्यस्तै गरी चाहिँ minus three plus two, minus three plus two भनेको minus one, minus one into minus three गर्दाखेरि पोजिटिभ, पोजिटिभ अपन नेगेटिभ भनेको यसले के दियो भन्दा यसले चाहिँ नेगेटिभ भ्यालु दियो है। त्यस्तै गरी माइनस टूदेखि जिरोको बिचको एउटा भ्यालु कुनै लिनुहोस्, जस्तै फर इक्जाम्पल तपाईँले माइनस टू र जिरोको बिचको माइनस वान लिन सक्नुहुन्छ। माइनस वान राखेर यहाँ चेक गर्नुहोस्, minus one minus one minus two negative, अनि माइनस वान प्लस टू भनेको पोजिटिभ, नेगेटिभ गर्दाखेरि नेगेटिभ भयो, नेगेटिभ अनि नेगेटिभ गर्दाखेरि के भयो, माइनस माइनसले पोजिटिभ दियो। भनेपछि तपाईँले चाहिँ त्यति बेला माइनस वान राखेर चेक गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ, पोजिटिभ रिजल्ट पाउनुहुन्छ। त्यसै गरी जिरोदेखि वानको बिचमा, जिरोदेखि वानको बिचको कुनै एउटा पोइन्ट मानौँ तपाईँले वान बाई टू लिन सक्नुहुन्छ, 0.5, 1/4, 1/6 जति पनि छ यहाँ पोइन्टहरू। सपोज वान बाई टू लिनुभयो भने एकचोटि यहाँ वान बाई टू यहाँ पुट गरेर हेर्नुहोस्। वान बाई टू पुट गरेर हेर्दाखेरि तपाईँको अभियसली के आउँछ भन्दा नेगेटिभ रिजल्ट आउँछ। त्यस्तै गरी वान कमा इन्फिनिटी, अब वान कमा इन्फिनिटीको कुनै एउटा भ्यालु मानौँ सपोज तपाईँले टू लिन सक्नुभयो, टू लिनुभयो भने के आउँछ भन्दा तपाईँले यहाँ यसमा टू राखेर चेक गर्नुभयो भने तपाईँलाई एउटा पोजिटिभ क्वान्टिटी आउँछ। ओके, सो हामीसँग हामीले टेस्ट गरिसकेका हाम्रा भ्यालुजहरू यिनै हुन्। अब यो भइसकेपछि अब हाम्रो आन्सर चाहिँ कुन कुन इन्टरभलमा छ त, एक्सको पोसिबल भ्यालुजहरू कुन कुन इन्टरभलमा पर्छ, अब हामीले त्यो हेर्ने। ओके, यति गरिसकेपछि अब हाम्रो पोसिबल आन्सर्सहरू के के हुन् भनेर हामीले हेर्दाखेरि फेरि एकचोटि हामी क्वेसनतिर रिटर्न जाउँ। क्वेसनमा के छ भन्दा x x plus 2 upon x minus 1 is less or equal to 0 भनेपछि कि त इक्वल टु 0 आउनु पऱ्यो कि त नेगेटिभ भ्यालु आउनु पऱ्यो। अब यो नेगेटिभ भ्यालु आउनु पऱ्यो भने हाम्रो कुन कुन इन्टरभलले नेगेटिभ भ्यालु फाल्या छ त भन्दाखेरि एउटा माइनस इन्फिनिटी कमा माइनस टूले फाल्या छ र अर्को चाहिँ जिरो कमा वानले फाल्या छ नेगेटिभ भ्यालुजहरू। भनेपछि अब हाम्रो चाहिँ देयरफोर यक्स बिलोङ्स टु के के हुने भयो त भन्दाखेरि minus infinity comma minus 2 union 0 comma 1। तर अब भ्यालुमा अब कुन कुन इन्ड पोइन्ट्स पर्ने, कुन कुन नपर्ने भन्ने कुरा। अब माइनस इन्फिनिटी इन्फिनिटी छ भने त माइनस इन्फिनिटी पर्दैन, यो त सिधै तपाईँको ओपन ब्राकेट भयो। र हाम्रो वान पनि परेन, किन भन्दा वानमा चाहिँ त्यो फङ्सन डिफाइन नै छैन, सो वान पनि परेन, वानमा पनि हामीले राउन्ड ब्राकेट दिन पाइयो। अब माइनस टू, माइनस टूले अब के गर्छ? माइनस टू चाहिँ हाम्रो यो इनइक्वालिटीलाई सेटिस्फाई गर्छ कि गर्दैन? एकचोटि माइनस टू यहाँ पुट गरेर हेरौँ। माइनस टू प्लस टू गर्दाखेरि के भयो? 0, 0 into minus 2 0, 0 upon anything 0, 0 equal to 0 भनेपछि माइनस टूले के गर्यो? माइनस टूले सेटिस्फाई गर्यो, सो माइनस टू पऱ्यो। सो यहाँ हामीले के गर्नु पऱ्यो? बिग ब्राकेट दिन पऱ्यो। युनियन, अब यो जिरो, यो जिरोले के गर्छ त? हाम्रो त्यो इनइक्वालिटीलाई सेटिस्फाई गर्छ कि गर्दैन? यहाँ जिरो चाहिँ पुट गरेर हेर्नुहोस्। 0 plus 2 2, 2 into 0 0, 0 upon तलपट्टि माइनस वान हुन्छ। So 0 upon anything will be equal to 0, 0 equal to 0 भनेपछि जिरो पुट गर्दाखेरि पनि के हो? जिरो पुट गर्दाखेरि पनि हाम्रो त्यो क्वेसनको इनइक्वालिटी सेटिस्फाई भयो। सो जिरो पनि हाम्रो यो इन्टरभलमा पर्दो रहेछ। सो यहाँ हामीले के दिन पऱ्यो? बिग ब्राकेट दिन पऱ्यो। ओके, सो यदि त्यसले सेटिस्फाई गर्छ भने त अब त्यहाँ बिग ब्राकेट दिएर त्यसलाई इन्क्लुड गर्न पऱ्यो नि त। सो हाम्रो यक्सको पोसिबल भ्यालुजहरू यिनी इन्टरभलहरूमा पर्दो रहेछ, minus infinity minus 2 union 0 comma 1, जसमा यो ब्राकेट्सहरू राम्रोसँग ख्याल गर्नु होला। Okay, so this is our final concluded answer. Hope you understood overall concept in a very easy way. Now let's march towards new question. So here is the new question. अब यहाँ चाहिँ क्वेसन छ, इक्जाममा आइरहेको क्वेसन हो, ओल्ड is gold हेर्नुहुन्छ भने बुकमा पनि छ, यस्तो खालको क्वेसन एपियर हुन्छ। So let A is equal to big bracket minus 3 comma 1 small bracket close and B is equal to big bracket minus 2 comma 4 big bracket close. Find A union B, A intersection B, A minus B and B minus A. So यस्तो क्वेसन आयो भने साथी हो, यो एकदमै सजिलो क्वेसन हो। यस्तो आयो भने तपाईँ सबभन्दा पहिला के गर्नुहोस् भन्दा यो रियल नम्बर लाइनसँग रिलेटेड क्वेसन हो भन्ने पहिला बुझ्नु होला, यस्तो ब्राकेट्सहरू दिएर आयो भने। ओके, यसमा हामीले चाहिँ होल नम्बर छुट्याउन मिल्दैन, यसले एउटा सर्टेन रेन्ज अफ इलिमेन्ट्स चाहिँ डिफाइन गरिरहेको हुन्छ। सो हामीले यसलाई रियल लाइनमा पहिला यसो हेऱ्यौँ भने तपाईँको के हुने भयो त भन्दाखेरि जस्तै यो जिरो भयो होइन, अनि यो वान, अनि यो टू, थ्री, फोर, फाइभ, यस्तै यस्तै। त्यसै गरी यतापट्टि minus 1, minus 2, minus 3, minus 4, minus 5, यस्तै यस्तै होइन। अनि अब सेट ए चाहिँ के छ भन्दा माइनस थ्री कमा वान छ, भनेपछि माइनस थ्री यहाँ छ अनि वान यहाँ छ, जसमा माइनस थ्री इन्क्लुडेड छ। ख्याल गर्नुहोस् है, माइनस थ्री इन्क्लुडेड छ, बिग ब्राकेटले डिनोट गरिरहेछ होइन, यो ब्राकेटले माइनस थ्री इन्क्लुड भएको देखाएको छ। सो मैले डार्क सर्कल गरिदिएँ, वान इन्क्लुडेड छैन। सो यति नै भयो। यो जुन मैले यहाँ सेट बनाएको छु, यसले के गर्छ भन्दा यसले सेट ए डिनोट गर्छ। ओके, माइनस थ्री कमा वान। अनि सेट बी चाहिँ माइनस टू कमा फोर, भनेपछि माइनस टू यहाँ छ अनि फोर यहाँ छ होइन। सो माइनस टू पनि इन्क्लुडेड छ र फोर पनि इन्क्लुडेड छ। सो माइनस टूलाई पनि मैले डार्क सेड गरिदिएँ र फोरलाई पनि मैले डार्क सेड गरिदिएँ है, ध्यान दिनु होला। सो यो जुन सेट बनाएँ मैले, यो सेट चाहिँ सेट बी हो भनेर बुझ्नुहोस्, सेट बी। अब तपाईँले यो रियल नम्बर लाइनमा यसरी पहिला राम्रोसँग बुझ्नु भएको छ भने अब हामीले दिएको क्वेसन्सको सोल्युसन इजिली फटाफट निकाल्न सक्नुहुन्छ। सो फर्स्टमा हामीले निकाल्न छ A union B. So A union B भनेको elements present either in A or in B। भनेपछि हाम्रो हेर्नुहोस्, ए माइनस थ्रीदेखि वान, र बी भनेको -2 देखि 4, जसमा यहाँदेखि यहाँसम्म चाहिँ इन्टरसेक्सन पोर्सन देखिरहेको छ भने यहाँदेखि यहाँसम्म पुरै यो के भयो त? ए को बिगिनिङदेखि बी को इन्डसम्म यो सबै इलिमेन्ट्स यसले चाहिँ लिने भयो युनियनले। So A union B equal to -3, 4, जसमा -3 पनि इन्क्लुडेड छ र 4 पनि इन्क्लुडेड छ। Okay, so it is A union B। त्यसै गरी अब हामी चाहिँ नेक्स्ट ए इन्टरसेक्सन बीमा जाउँ। सेकेन्ड ए इन्टरसेक्सन बी चाहिँ के हुन्छ, त्यसमा अब ध्यान दिउँ। सो अब ए इन्टरसेक्सन बीमा हामीले हेर्ने हो भने के हुन्छ भन्दाखेरि त्यस्तो इलिमेन्टहरू जुन सेट एमा पनि परुन् र सेट बीमा पनि परुन् भन्दाखेरि हो, यो बिचको जुन हेर्नु भएको छ, यो बिचको पोर्सनले चाहिँ ए इन्टरसेक्सन बीको इलिमेन्ट्स दिइरहेछ, जसमा -2 इन्क्लुडेड छ, तर 1 चाहिँ के छ भन्दाखेरि 1 चाहिँ एमा छैन तर बीमा छ भनेपछि यो चाहिँ इन्टरसेक्सनमा इन्क्लुड भएको छैन। ओके, सो यो चाहिँ -2, 1 त भयो, त्यसमा -2 इन्क्लुडेड छ तर 1 चाहिँ इन्क्लुडेड छैन। So -2, 1, that is A intersection B। त्यसै गरी हामी अब थर्डमा हेरौँ। थर्डमा हेर्दाखेरि हामीले के निकाल्न छ भन्दा A minus B। So A minus B भनेको अन्ली इन ए, एमा मात्रै भएको भनेपछि हामीले यो पोर्सन हेऱ्यौँ भने यो पोर्सनले चाहिँ ए माइनस बीको पोर्सन दिन्छ, जसमा -3 त इन्क्लुड भयो तर -2 चाहिँ के छ भन्दाखेरि -2 चाहिँ इन्टरसेक्सन पोर्सनमा छ। हेर्नुहोस् त, -2 चाहिँ सेट एमा पनि छ, सेट बीमा पनि छ, तर हामीले ए माइनस बी निकाल्न पऱ्यो भने के गर्नुपर्छ भन्दाखेरि सेट एमा मात्रै भएका इलिमेन्ट्सहरू, elements present only in set A लिने हो। सो यसमा चाहिँ -3, -2 त भयो, जसमा -3 इन्क्लुड भयो तर -2 चाहिँ दुइटैमा पर्ने भएकोले यो चाहिँ ए माइनस बीको सेटमा परेन। Okay, it is present in intersection, not in only A। So -3, 2 is the set of elements of A minus B। Okay, so hope you are understanding। त्यसै गरी 4 नम्बर, फोरमा के छ भन्दा ध्यान दिनुहोस्, बी माइनस ए निकाल्न छ। Okay, so B minus A अब कति हुन्छ भन्दा बीमा मात्रै भएको, अब बीमा मात्रै भएको चाहिँ हाम्रो सेट के छ भन्दाखेरि यसो हेर्नुभयो भने यो यहाँदेखि यहाँसम्मका इलिमेन्ट्सहरू बीमा मात्रै भएका इलिमेन्ट्सहरू, जसमा अब तपाईँको के छ भन्दा पहिला त 1, 4 त भयो होइन, जसमा 4 इन्क्लुड भयो। अब यो 1 चाहिँ इन्क्लुड भयो कि भएन त भन्ने कुरा ख्याल गरौँ। यो 1 जुन छ, 1 चाहिँ एमा छैन, एमा इन्क्लुड भएको छैन है। अनि यो एमा इन्क्लुड नभएपछि इन्टरसेक्सन पोर्सनमा पनि इन्क्लुड छैन, यो इन्टरसेक्सनमा पनि छैन भने यो के छ भन्दा बी सेटमा मात्रै इन्क्लुडेड छ। भनेपछि बी माइनस ए भनेको बीमा मात्रै भएको इलिमेन्टहरू। So 1 is present only in B। So 1, 4 with big brackets, 1 पनि पर्यो, 4 पनि पर्यो। It gives the set of elements of B minus A। Okay, so hope you are getting the points। B minus A भनेको 1, 4 with including 1 also and 4 also। यसै गरी सेम टाइपको मैले अर्को एउटा यहाँ क्वेसन दिएको छु। तपाईँले चाहिँ यो क्वेसनलाई एज अ होमवर्क यसलाई सल्भ गर्न सक्नुहुन्छ with the same concept which I have given to you in previous question। Okay, so यो क्वेसनलाई होमवर्कको रूपमा गर्नुहोला। Here is next question। The question is, write the following without using absolute value sign। Absolute value sign use नगरिकन हामीले चाहिँ अब यसलाई लेख्न पर्यो। ओके, सो हामीले चाहिँ एउटा अब थ्योरम भनौँ अथवा जे भनौँ होइन, हामीले एउटा चाहिँ के पढिसकेका छौँ भन्दाखेरि एउटा हामीले चाहिँ प्रुफ पनि गरेका थियौँ योभन्दा अगाडिको भिडियोमा। जस्तै तपाईँको चाहिँ mod of x less than a हुन्छ भने यसले के कुरा इम्प्लाइ गर्छ भन्दा minus a less than x less than a, हामीले यो प्रुफ गरेका छौँ। सो अब हामीले चाहिँ यस्तो क्वेसन सल्भ गर्दा यस्तै खालको यही प्रोपर्टी या यही थ्योरम हामीले युज गरेर अब यिनी क्वेसन्सहरू सल्भ गर्ने हो। सो यसलाई पनि अब ध्यानमै राखेर हामीले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यस्तो मोडुलस साइनमा छ भने यो मोडुलस साइनमा भएको इन्डिकेसन हो भने यो चाहिँ मोडुलस साइन बिना अर विदाउट मोडुलस साइनको, विदाउट एब्सोल्युट साइनको इन्डिकेसन यो हो भनेपछि यस्तोलाई हामीले यो फर्ममा पनि लेख्न मिल्छ। त्यस्तै गरी अब यसलाई लेख्न पर्ने के गर्न सकिन्छ? यहाँ हेर्नुहोस्, एक्सको ठाउँमा एक्स नै छ, ए को ठाउँमा 4 छ भने यो के हुने भयो त? This will be minus 4 less than x less than 4।
It is with absolute value sign and it is without absolute value sign. Minus 4 less than x less than 4, that is minus a less than x less than a, हैन? सो यसको आन्सर यति नै भयो। त्यस्तै गरी अर्को बी नम्बर अब ट्राई गर्यौँ भने बी नम्बरमा के हुन्छ त भन्दाखेरि बी नम्बरको अब हामीले त्यस्तै गरी इम्प्लाइ गरियो भने -2 less than x minus 2 less than 2। तर यति मात्रै गरेर मान्दैन, हामीले चाहिँ यो के गर्नुपर्छ भन्दाखेरि हामीले यो चाहिँ माइनस टूलाई पनि यहाँबाट हटाउन पर्ने हुन्छ। ओके, सो बिचमा हामीले यक्सलाई एक्लै पार्न पर्ने हुन्छ। सो माइनस टूलाई हटाउनको लागि हामीले के गर्नुपर्छ भन्दा प्लस टूले यसलाई एडिसन गरियो भने यो माइनस टू यहाँबाट रिमुभ हुन्छ। सो त्यो प्लस टू हामीले के गर्नुपर्छ भन्दा सबैमा एड गर्नु पर्यो। Minus two plus two less than x minus two plus two less than two plus two, सबैमा प्लस टू गर्नु पर्यो। त्यो गर्दाखेरि यो के भयो त? 0 less than x less than two plus two four भनेपछि यक्सको पोसिबल भ्यालुज के हुने भयो भन्दा 0 र 4को बिचमा पर्ने सबै रियल नम्बर्सहरू हुने भयो, जसमा 0 परेन, 4 पनि परेन। त्यस्तै गरी हामीले अब सी नम्बर सेम प्रोसेसले हामीले गऱ्यौँ भने के हुँदो रहेछ भन्दाखेरि यसको तपाईँले पनि गर्न सक्नुहुन्छ। Minus three less or equal to, sign जे छ हामीले त्यही युज गर्ने, two x plus one and less or equal to three, minus three less or equal to two x plus one less or equal to three. So अब यसलाई हामीले चाहिँ गर्दै जाउँ भने अब फेरि यक्सलाई एक्लो पार्न छ। सो पहिला प्लस वान हटाउनु पऱ्यो। प्लस वान हटाउनलाई के गर्नु भने माइनस वान गर्नु पऱ्यो। So minus three minus one less or equal to two x plus one minus one less or equal to three minus one. So यसले के दिन्छ भन्दाखेरि माइनस थ्री माइनस वान भनेको minus four, minus four less or equal to two x less or equal to three minus one भनेको टू। अब यो टू पनि हटाउन पऱ्यो भने हामीले के गर्नुपर्छ भन्दाखेरि सबैलाई टूले चाहिँ डिभाइड गर्न पर्यो। सो टूले डिभाइड गर्दाखेरि के हुने भयो भन्दाखेरि minus four upon two less or equal to two x upon two less or equal to two upon two. त्यो गर्दा हाम्रो चाहिँ रिजल्ट के आयो भन्दा minus two less or equal to x less or equal to one. So it is our required answer, minus two less or equal to x less or equal to one. भनेपछि यक्सको भ्यालु के के हुँदो रहेछ भन्दा माइनस टू र वानको बिचमा पर्ने सबै भ्यालु, जसमा माइनस टू पनि इन्क्लुड भयो र वान पनि इन्क्लुड भयो, इन्ड पोइन्ट्स पनि इन्क्लुड भयो। यति सबै भ्यालुजहरू यो इन्टरभलको बिचमा पर्ने सबै भ्यालुहरू चाहिँ एक्सका पोसिबल भ्यालुजहरू हुन्। यसलाई हामीले लेख्दाखेरि चाहिँ अर्को फर्ममा लेख्दाखेरि कसरी लेख्न सकिन्छ भन्दाखेरि x belongs to minus two comma one in this interval. यसरी पनि minus x belongs to minus two comma one यसरी लेखे पनि भयो, तर अहिले हामीले चाहिँ लेख्न पर्ने फर्म भनेको यो हो। ओके, अब यसपछि हामी नेक्स्ट टाइप क्वेसनतिर अगाडि बढौँ। यसको कन्भर्स पार्ट के छ भन्दाखेरि rewrite the following inequalities using absolute value sign. So absolute value sign use गरेर हामीले चाहिँ लेख्न पर्यो। ओके, त्यही अघिको क्वेसनको चाहिँ कन्भर्स पार्ट अब यस्तो छ। सो अब यसलाई हामीले अब कसरी गर्न सकिन्छ भन्ने कुरा अब हामीले यसमा ध्यान दिनुपर्छ। Okay, so using absolute value साइनमा अब यसलाई हेर्नुहोस्, जस्तै ए नम्बर मैले गर्छु अनि बी नम्बर गर्छु। यस्तो क्वेसन त्यसपछि तपाईँले आफै गर्न सक्नुहुन्छ। यसमा हामीले ध्यान दिन के पर्यो भन्दाखेरि पहिला जुन हाम्रो इन्ड पोइन्ट्सहरू छन्, इन्ड पोइन्ट्सहरूको नेचर सेम छ कि नै पहिला त्यो हेर्ने। नेचर भनेको अड अर इभन है। अब यहाँ हेर्नुहोस्, 5 र 7 छ भने दुइटै अभियसली अड अड छन् भने यसमा हामीले यसलाई इजिली गर्न सकिन्छ। हामीले गर्न के पर्यो भन्दा इन्ड पोइन्ट्समा सेम सेम भ्यालु आयो भने चाहे with opposite sign same minus a र ए आयो भने के भन्न खोजेको है, त्यो गरियो भने चाहिँ बल्ल हामीले त्यसलाई एब्सोल्युट भ्यालुको फर्ममा लेख्न सकिन्छ। ओके, सो अब त्यो गर्न हामीले के गर्नु पर्यो भन्दा यहाँ हामीले पालै पालो plus one, minus one, plus two, minus two राख्दै हामीले चेक गर्दै गर्नुपर्छ। दुइटै अड छ, सो इजिली हामीले अब यसमा के गर्न सकियो भन्दा अब चेक गर्ने, रफ कपी लिएर चेक गर्नुभयो भने जस्तै माइनस फाइभ प्लस वान गर्नुभयो भने कति भयो? माइनस फाइभ प्लस वान भनेको माइनस फोर, अनि सेभेन प्लस वान भनेको एट, भनेपछि यहाँ माइनस फोर आयो, एट आयो, मिलेन। अब माइनस वान गर्नुहोस्, माइनस फाइभ माइनस वान भनेको कति भयो? माइनस सिक्स, र सेभेन माइनस वान भनेको कति भयो? सिक्स। माइनस सिक्स र सिक्स भयो भने मिल्यो। मिल्दाखेरि अब हामीले के गर्न सकियो भन्दा minus five minus one less than x minus one less than seven minus one. यो गर्दाखेरि हाम्रो के आयो त? हेर्नुहोस्, यो गर्दाखेरि चाहिँ minus six less than x minus one less than 6। भनेपछि माइनस 6 र 6 सेम सेम आयो नि त, माइनस ए र ए भने जस्तै। भनेपछि अब के हुने भयो त भन्दा देयरफोर अघि हाम्रो चाहिँ यहाँ पढेको थ्योरम अनुसार यसको कन्भर्सली पनि हुन्छ भन्ने पढिएको थियो, होइन? यो हुँदा यो हुन्छ भने यो हुँदा यस्तो लेख्न पनि मिल्छ। सो त्यही अनुसार अब हाम्रो के हुने भयो भन्दाखेरि therefore mod of x minus 1 is less than 6 using absolute value sign, okay? बिचको जस्तै modulus less than 6, mod of x minus 1 less than 6, okay? यस्तै गरी अब हामी चाहिँ अब बी नम्बर ट्राई गरौँ। बी नम्बरमा के छ फेरि हेर्नुहोस्, यहाँ 3 छ, यहाँ 4, माइनस 3, एकछिनलाई 3 मानौँ र यहाँ 3 छ, यहाँ 4 छ भने एउटा अड रहेछ, एउटा इभन रहेछ। अनि यस्तो केसमा अब हामीले चाहिँ जति प्रयास गरे पनि +1, -1, +2, -2, +3, -3 जति राखे पनि त्यो मिल्दैन। सो त्यो नमिलेको कारणले गर्दा अब हामीले के गर्नुपर्छ भन्दा यस्तो क्वेसन अड र इभनहरू देखियो भने पहिला यसलाई टूले मल्टिप्लाई गरिदिनुहोस् है। सो यसको अब सोल्युसन गर्दाखेरि यसलाई के गर्नुपर्छ भन्दाखेरि पहिला यसलाई टूले एकचोटि मल्टिप्लाई गरिदिनुहोस्। मल्टिप्लाई गरेपछि के हुन्छ भन्दा हेर्नुहोस्, यो हुन्छ -6 less than 2x and less than 4 2 जा 8। टूले मल्टिप्लाई गरेपछि अब के भयो भन्दा यहाँ पनि 6 आयो, यहाँ पनि 8 आयो, भनेपछि यो दुइटै इभन इभन आयो। इभन इभन आएपछि अब हामीले के गर्न सकिन्छ भन्दा अब यसलाई चाहिँ मिलाउन सकिन्छ। सो मिलाउन सकेपछि अब के हो भन्दा अघि जस्तै क्वेसन भयो। अब हेर्नुहोस् त, +1 राखेर हेर्नुहोस्, +1 राख्दाखेरि के हुन्छ? -5। यहाँ कति हुन्छ? +1 राख्दा 9, मिलेन। -1 राख्नुहोस्, -1 राख्दाखेरि कति हुन्छ? -7। यहाँ कति हुन्छ? 7, -7, 7, भनेपछि माइनस वानले मिल्दो रहेछ। So -6 minus 1 less than 2x minus 1 less than 8 minus 1। यो गर्दाखेरि के आयो त? -7 less than 2x minus 1 less than 7, -7 र 7 आयो, दुइटै मिल्यो नि त, सेम सेम आयो। त्यो हुने बित्तिकै अब के भयो? Therefore 2x minus 1 less than 7, 2x minus 1 less than 7। So अब यही कन्सेप्टले फेरि एकचोटि दोहोऱ्याउँछु म। यहाँ अड र दुइटै अड अड कि त इभन इभन छ भने सिधै +1, -1, +2, -2, +3, -3 राखेर चेक गर्न सक्नुहुन्छ भने एउटा अड अर्को इभन आयो भने पहिला एकचोटि टूले मल्टिप्लाई गरिदिनुहोस्, त्यसपछि दुइटै इभन इभन भइदिन्छ, त्यसपछि +1, -1, +2, -2, +3, -3 राखेर चेक गर्दै जानुहोस्। अभियसली तपाईँको एउटा न एउटा भ्यालुले सेटिस्फाई गरिहाल्छ। ल ओके फ्रेन्ड्स, अब आजलाई हाम्रो यो भिडियो अब यहीँ नै अन्त्य गरौँ। आज हामीले चाहिँ थुप्रै क्वेसन्सहरू गरिसक्यौँ यस्तो टाइपको। अब यस्तै क्वेसन्सहरू सल्भ भनेर पनि आउँछ। यो क्वेसन अघि हामीले गरेको क्वेसनहरू कहिलेकाहीँ हामीलाई सल्भ भनेर नि आउँछ। सल्भ आयो भने तपाईँहरूले यसलाई रियल नम्बर लाइनमा पनि सो गर्न सक्नुहुन्छ है। सो अब यति गरेपछि हाम्रो यो च्याप्टर अब लगभग लगभग कम्प्लिटली सकिन्छ। तपाईँहरूलाई अझै पनि कुनै क्वेसन जिज्ञासाहरू भयो भने तपाईँहरूले मलाई यो टाइपको क्वेसन्सहरू इनबक्समा कुनै क्वेसन जान्नु भएन भने सोध्न सक्नुहुन्छ। अब यसपछि हाम्रो अब नेक्स्ट भिडियोमा म चाहिँ तपाईँहरूलाई लोजिक भन्ने च्याप्टर लिएर आउँछु। लोजिकमा अब हाम्रो थुप्रै कुराहरू डिस्कस गर्न पर्ने हुन्छ र थुप्रै टेबलहरू आउँछन्। त्यो टेबलहरू हामीले चाहिँ तपाईँहरूलाई मैले सबै टेबलहरू मजाले बनाउन सिकाउँछु नै। ओके, सो आजको लागि यतिमै बिदा palm. Take care. Okay, bye, good night.